त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
ॐ श्री गुरुभ्यो नमः। उद्धरेत् आत्मनात्मानं नात्मानमवसादयेत्। आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। ओम। परम सत्तालाई नमन गर्दै, माता पिता र गुरुजनहरूलाई नमन वन्दन गर्दै, विश्वविख्यात योग ऋषि परम पूज्य स्वामीजी महाराज र आयुर्वेद शिरोमणि आचार्य श्री महाराजप्रति नमन वन्दन गर्दै दुवै गुरुहरूलाई सूक्ष्म उपस्थितिको नमन वन्दन गर्न चाहन्छु। त्यस्तै गरेर पतञ्जलि योग समिति योग चौतारी नेपालद्वारा सञ्चालित यस भर्चुअल मञ्च योग चौतारीका प्रणेता र पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य आदरणीय गुरु श्रीमा पनि नमन गर्दै स्वागत गर्न चाहन्छु। गुरु हजुरलाई स्वागत छ। ओम। केदारेश्वर महादेव मणि आश्रम पोखराका पीठाधीश अति नै आदरणीय गुरु स्वामीजी महाराजलाई पनि नमन गर्दै स्वागत गर्न चाहन्छु। गुरु हजुरलाई स्वागत छ। ओम गुरुदेव नमो नमः। त्यस्तै गरेर अति नै आदरणीय गुरु जोशी गुरुज्यूलाई पनि नमन गर्दै स्वागत गर्न चाहन्छु। गुरुदेव हजुरलाई पनि स्वागत छ। ओम। त्यस्तै गरेर यस अध्यात्म संस्कारका संयोजक आदरणीय गुरु मैनाली गुरुज्यूलाई पनि नमन वन्दन गर्दै स्वागत गर्न चाहन्छु। गुरु हजुरलाई पनि स्वागत छ। ओम। त्यस्तै गरेर यस अध्यात्म संस्कारमा जोडिनुभएका भगवत प्रेमी सम्पूर्ण दिव्य आत्माहरू, योग चौतारी परिवार, त्यस्तै गरेर प्रविधितर्फ हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जुमबाट जोडिनुहुने र फेसबुक लाइभबाट जोडिनुहुने, त्यस्तै गरेर देश विदेशबाट जोडिनुहुने सम्पूर्ण दिव्य मनहरूलाई म एकमुष्ट नमन गर्दै स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई स्वागत छ। ओम। त्यस्तै आज 2079 साल भाद्र महिनाको 8 गते बुधबार यस अध्यात्म संस्कारको 473औं सत्र र श्रीमदाद्य शङ्कराचार्य विरचित विवेक चूडामणिको आज 30औं सत्रमा यहाँ दीप प्रज्वलनको लागि उपस्थित हुनुहुने हाम्रो मानव समाज कल्याणका अध्यक्ष अति नै आदरणीय बहिनी सुमी मानव यानि कि सुमित्रा चौलागाईलाई दीप प्रज्वलनको लागि आमन्त्रित गर्न चाहन्छु। बहिनी हजुरलाई स्वागत छ। ओम। धेरै धेरै धन्यवाद आदरणीय बहिनी सुमित्रा चौलागाईको करबाहुलीबाट दीप प्रज्वलन भएर गरेर हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ र यहाँ जुममा जतिजनाले पनि दीप प्रज्वलन गर्नुभयो, उहाँहरू पनि सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। र सुमित्रा बहिनी, अन्त्यमा यहाँको शुभभाव छ, तयारी रहिदिनुहोला। र उहाँको अस्वस्थताको कारणले गर्दा आज आवृत्तिमा हाम्रो अति नै आदरणीय कविता पन्तज्यू हुनुहुन्छ। कविताजी, हजुर पनि आवृत्तिको लागि तयारी रहनुहोला। र आजको अध्यात्म संस्कारलाई अगाडि बढाइदिनु हुन अति नै आदरणीय स्वामीजी महाराजलाई म आमन्त्रित गर्न चाहन्छु। गुरु, हजुरलाई स्वागत छ। आज 72औं श्लोकबाट सुरु हुन्छ। गुरु, ओम गुरुदेव, स्वागत छ गुरु हजुर।
हरि ओम। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्मदेव हितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, वरिष्ठनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। शुक्लां ब्रह्मविचारसारपरमा माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो, बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अरहन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। पतञ्जलि योग समिति योग चौतारीको नियमित स्वाध्याय श्रृङ्खला अध्यात्म संस्कारको आजको कार्यक्रमको सञ्चालिका माता निरा मधिकर्मीजीलाई धन्यवाद। आजको कार्यक्रमलाई दीप प्रज्वलन गरी समुद्घाटन गर्नुहुने सुमित्रा चौलागाई सुमी मानवज्यूलाई धेरै धेरै धन्यवाद। समुपस्थित स्वाध्याय सत्सङ्ग प्रेमी भगवत भक्त राष्ट्र सेवक महानुभावहरू, स्नेहमयी भक्तिमयी शक्तिमयी मातृशक्ति सबैलाई हार्दिक स्वागत, नमन, अभिवादन। भगवान आद्य जगद्गुरु शंकराचार्यजीद्वारा विरचित विवेक चूडामणिको स्वाध्यायमा 72औं श्लोक आज हामी विचार गर्छौं। 71औं श्लोकमा के बताइयो? मोक्षको मार्गमा पहिलो खुड्किलो के हो? वैराग्य। अनित्य वस्तुप्रति वैराग्य। मैले विशेष हिजै व्याख्या गरिदिएँ र त्यसपछि शम, त्यसपछि तितिक्षा अनि सम्पूर्ण कर्मको फलको त्याग। यो मोक्ष मार्गका खुड्किलाहरू हुन्। यसै चिजलाई आरम्भमा 18औं श्लोकदेखि यहाँहरूले पुनः अवलोकन गर्नुहोला। साधन चतुष्टयको नामले व्याख्या गरिएको थियो। पहिला बताइएको थियो विवेक, त्यसपछि वैराग्य, विवेक भएपछि वैराग्य, वैराग्यको पश्चात शम दम तितिक्षा उपरति श्रद्धा समाधान। यी सबै के के हुन्? यी सबै 18, 19, 20, 22 आदि श्लोकमा वर्णन गरिएको छ, हामीले सुनेका छौँ। पुनः हजुरहरूले उसलाई एकपटक हेरिदिनु होला। तो 72औं श्लोकको उच्चारण गरौँ अब। ततः श्रुतिस्तन्मननं सतत्व।
ततः श्रुतिस्तन्मननं सतत्व।
चिरं ध्यानं चिरं नित्यनिरन्तरं मुने।
ध्यानं चिरं नित्यनिरन्तरं मुनेः।
विसर्ग त्यहाँ नगरौँ, मुनेहमा विसर्ग नगरौँला।
मेरो किताबमा विसर्ग छ गुरु हजुर, मेरो किताबमा हजुर।
विसर्ग छ भने त्यो विसर्गलाई सुधार्नु पर्छ है। ततो विकल्पं परमेत्य विद्वा।
ततो विकल्पं परमेत्य विद्वा।
निहैव निर्वाण सुखं समृच्छति।
निहैव निर्वाण सुखं समृच्छति।
ततः श्रुतिस्तन् मननं सतत्व ध्यानं चिरं नित्यनिरन्तरं मुने। ततो विकल्पं परमेत्य विद्वा निहैव निर्वाण सुखं समृच्छति।
ततः श्रुतिस्तन्मननं सतत्व ध्यानं चिरं नित्यनिरन्तरं मुने। ततो विकल्पं परमेत्य विद्वा निहैव निर्वाण सुखं समृच्छति।
ठिक छ, राम्रो भयो। हजुरलाई धन्यवाद।
नाम पनि कविता, काम पनि कविता। ततः श्रुतिः तत् मननम पुनः सतत्व ध्यानम चिरम नित्य निरन्तरम मुने। ततः अविकल्पम परम एत्य विद्वान इहैव निर्वाण सुखम समृच्छति। निर्वाण सुखम यानि मोक्षको सुख इहैव समृच्छति, यही शरीरबाट पाउन सकिन्छ। यानि मोक्ष कस्तो हुनुपर्छ भने सशरीर मोक्ष होस्, माने शरीर रहँदै मुक्तिको अनुभव होस्। शरीर छुटेपछि त के ठेगाना हुन्छ कि हुँदैन। त्यसको लागि 71 श्लोकसँग थोरै सम्बन्ध थियो। पहिलो वैराग्य, त्यसपछि शम दम तितिक्षा, त्यसपछि उपरतिलाई न्यास भनेर भनियो, हैन, उपरतिलाई न्यासः भनेर भनियो। अखिल कर्मणाम भृशम न्यासः, कर्मबाट उपरत हुनु। त्यसपछि के छ? त्यस्ततः श्रुतिः। अच्छा, मुनेहमा मुनेह कहीँ विसर्गवाला पाठ आयो भन्नु, विसर्ग बिना पाठ छ भने पनि अर्थ लाउन सकिन्छ, र बिना विसर्गको यदि पाठ छ भने मुने मात्रै छ भने सम्बोधन हो। मुनि शब्दको सम्बोधनमा मुने भन्छ बिना विसर्गको। विसर्ग छ भने विसर्ग नभएकै राम्रो, तर विसर्ग छ भने पनि त्यसलाई सम्बोधन नमानेर के मान्नुपर्छ? मुनिले आदि अर्थ गर्नुपर्छ, साधकले। के गर्नुपर्छ त भन्दाखेरि ततः श्रुति, त्यसपछि सुन्ने काम गर्नुपर्ने रहेछ। पहिला आएको छ गुरुको उपशक्तिको कुरो आयो, पहिला हामीले सुन्दै गयौँ। सुन्नको लागि के चाहियो त? गुरु उपशक्ति चाहियो, गुरुको पासमा जानु पर्यो। श्रुति यानि श्रवण। श्रुति माने भने त्यो फेरि त्यो श्रुति नसम्झिनु होला, फेरि हातमा माडेर खानेवाला श्रुति। कोही कोही श्रुति खानेवाला हुनुहुन्छ कि हुनुहुन्न? श्रुति नखाने त फेरि त श्रुति भने त्यसपछि फेरि हातमा माडेर श्रुति खाने भन्ने अर्थ नलगाउनु होला, फेरि राम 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 बर्बाद हुन्छ फेरि। ततः श्रुति, श्रुति यानि श्रवण है, श्रुति यानि श्रवण, वेदान्त वाक्यको श्रवण। ब्रह्मज्ञानी ब्रह्मज्ञानी गुरुको समीपमा बसेर वेदान्त वाक्यको श्रवण गर्नु, ततः श्रुति। फेरि सुनेर मात्रै भएन, सुन्यो अनि फेरि टकटकाएर हिँड्यो, हैन, त्यो पनि होइन। श्रुति पछि के चाहियो? तत् मननम, मनन गर्नु, सुनेको वस्तुलाई मनन गर्नु, सुनेका शब्दहरूको मनन गर्नु। अनि चिरम निरन्तरम सतत्व ध्यानम। अनि त्यसपछि फेरि चिरम, लामो समयसम्म, एक दिन दुई दिनमा सम्भव छैन, चिरम लामो समयसम्म। र आज गर्ने अनि एक महिना पछि गर्ने, फुर्सद भएको बेलामा गर्ने, राति निद्रा लागेन भने उठेर गर्ने, त्यसो होइन। नित्य निरन्तरम, नित्य निरन्तर सतत्व ध्यानम, आफ्नो स्वरूपको ध्यान गर्ने, जो सुनेको छ त्यसलाई मनन गर्ने, मनन गरेको तत्त्वको चिन्तन गर्ने, यो मार्ग सतत्व ध्यानम, ध्यान गर्नु। त्यसो गरेपछि के हुन्छ भनेपछि अगाडि आयो, बतायो, ततः त्यसपछि त त्यो विद्वान, त्यो ज्ञानी व्यक्ति, त्यो श्रवण गर्नेवाला, त्यो मनन गर्नेवाला, नित्य निरन्तर तत्त्वको चिन्तन गर्नेवाला त्यो मुनि, त्यो अर्थमा चाहिँ मुने भन्न सक्छ। त्यो मुनि, त्यो साधक, त्यो परम विद्वान कस्तो हुन्छ? इहैव, इहैव यानि यो शरीर रहँदै, इह एव यो लोकमै हो, कहीँ उसलाई वैकुण्ठ, गोलोक, साकेत आदि आदि त्यो लोकमा जानु परेन। उसको लागि यही लोक साकेत, यही लोक वैकुण्ठ, यही लोक कैलाश आदि यही हुन्छ है। तो अनि इहैव निर्वाण सुखम समृच्छति, यसै शरीरमा नै निर्वाण सुखम समृच्छति, हैन, परम मोक्षको जुन अनुभव सुख उसलाई प्राप्त गर्न सकिन्छ। ठिक न? मुक्तिको अर्थ के हो? मुक्ति भनेको, मुक्ति भन्नु, मोक्ष भन्नु, स्वर्ग प्राप्ति भन्नु। स्वर्ग प्राप्तिको अर्थ हामीले बुझ्छौँ के? स्वर्ग भने हो इन्द्र बसेको ठाउँमा जान पाइन्छ, कल्पवृक्ष छ त्यहाँ, अप्सराहरू छन्, जे सोचो त्यो पाइन्छ भन्ने कुरो हामीले सुनेका छौँ। गुरुहरूले पुराणहरूमा सुनाइदिए। एउटा कल्पवृक्ष छ अरे, त्यो कल्पवृक्षमा मुनि बसेपछि जो चिन्ता गरे त्यो पाइन्छ, कहिले बुढो हुँदैन, कहिले रोग पनि लाग्दैन है, भोक पनि लाग्दैन, त्यो स्वर्ग हो। स्वर्ग यानि स्व यानि आफू, स्वगमन, आफूमा गति हुनु, आफू आफ्नो शरीर स्वरूपमा स्थित हुनु, यो स्वर्ग हो। त्यसैलाई मोक्ष पनि भनिन्छ। स्वर्गबाट चाहिँ गति, त्यो स्वर्ग यो गति कहिले विच्युत हुन सक्छ, मुक्त भयो भने त्यो हुँदैन। त्यो मुक्तको अर्थ, मुक्तको तात्पर्य हुन्छ शरीरमा जो शरीरप्रतिको जुन भाव छ, शरीरका धर्मका साथमा जो तादात्म्यता छ, बाहिरी विषय वस्तुहरूका साथमा जो घनिष्ठता छ, त्यसलाई बिर्सेर, त्यसलाई हटाएर आफ्नो नित्य अवस्थामा आउनुको नाम मोक्ष हो। त्यो भयो भने मोक्षको अवस्था प्राप्त हुन्छ।
यसको लागि गर्नु केही पर्दैन, गर्न छोडे हुन्छ है। मिठा कुरा छन्। किन गर्यो भने त्यो गराइले बन्धनमा पारिदिन्छ। ध्यान राख्नु होला है। गर्न खोज्यो भने त्यो गराइले बन्धनमा पारिदिन्छ, मैले गरेँ भन्ने हुन्छ र जसले गर्यो त्यसले फल भोग्नु पर्ने हुन्छ। त्यस कारणले गर्ने होइन, गर्न छोडिदिने। त्यो छोड्नको लागि के गर्नु पर्यो? गर्छौँ किन त? जीवले गर्छ किन त? पाउनको लागि। पाउँछ के त? गरेर पाउने के हो त? जो एक दिन छुट्नेवाला हो। ओके, you know, गरेर पाउने के हो त? जो एक दिन छुट्नेवाला, निश्चित छुट्नेवाला। गरेर पाउने भनेको संसार, संसारका विषय, संसारका पदार्थ। यी यावत संसारका पदार्थ के हुन् त भनेदेखि चाइनिज सामानहरू जस्तै हुन्। मैले एउटा गीत सुनेको थिएँ, चाइना आज छ भोलि छैन है। हो, त्यस्तै हो। यो संसारका प्रत्येक पदार्थ चाइनिज सामान हुन्, युज एन्ड थ्रो है। युज एन्ड थ्रो भनेको के हो? मलाई थाहा छैन, मुखमा आयो भनिदियो। युज एन्ड थ्रो त्यो भनेको के हो? थ्रो भनेको छोड्नु
प्रयोग भएपछि फ्याँकिनु।
युज भनेको योग गर, युजी र योगेबाट युज बन्छ। अब युज धातुबाट युज बन्यो, त्यो पनि संस्कृत शब्द हो। अब संस्कृत शब्द भएपछि त फेरि म त्यसलाई अपरेसन गरिहाल्छु। संस्कृत शब्द भेटे भने त म अपरेसन गरिदिन्छु। युज भनेको योग गर्नु, सम्बन्ध जोड्नु। युजको अर्थ हुन्छ सम्बन्ध जोड्नु, उपयोग गर्नु। अनि त्यसपछि थ्रो। संसारका प्रत्येक वस्तु यही हो, युज एन्ड थ्रो वाला, उपयोग गर अनि छोड। त्यो यावत पदार्थ जति पनि छन् ती सब कस्ता हुन्? अनित्य हुन्। लक्ष्मीस्तोय तरंग भंग चपला। मन्दिरहरूमा प्रार्थना सधैँ गर्छन्। लक्ष्मीस्तोय तरंग भंग चपला विद्युच्चलम जीवितम। लक्ष्मी भनेको को कस्तो हो? तोय तरंग भंग चपला, यानि जलमा जुन लहरा उठ्छन्, लहरा उठे सकिए, लहरा उठे सकिए, त्यस्तै हो लक्ष्मी। तोय तरंग भंग चपला विद्युच्चलम जीवितम। यो जीवन पनि कस्तो हो? बिजुली चम्के जस्तै। प्रत्यायान्ति पुनः गता पुनर्न दिवसा, बितेको दिन फेरि फर्केर आउँदैन। त्यस कारणले आत्मचिन्तनमा, भगवत चिन्तनमा लाग्नु। त यसरी यहाँ श्लोकमा बताइयो अनित्य वस्तुको त्याग गर्नु। संसारका पदार्थ कोही नित्य छैनन्, यिनको स्थायी छैन, स्थायी भाव छैन। त्यस कारणले वैराग्यको भाव उत्पन्न होस्। यदि यो संसारमा नित्य तत्त्व कोही छ भनेदेखि त्यो वस्तु मात्रै छ। वस्तु माने संसारको पदार्थलाई पनि हामीले वस्तु सम्झिन्छौँ।
वस्तुको वास्तविक जुन अर्थ हुन्छ जो सधैँ रहन्छ। हामीले भन्ने पनि गर्छौँ वास्तविकता के हो भनेको सही के हो। वास्तविकता त वस्तु त एउटै छ, त्यो हो आफ्नो स्वरूप। बाँकी सब नाशवान सो वास्तविकता केही छैन भनेर अनित्य पदार्थप्रति वैराग्यको भाव राख्नु। त्यसपछि सम दम तितिक्षा उपरति श्रद्धा समाधान गर्नु। आसक्तिपूर्वक कुनै पनि कर्म नगर्नु अनि कुनै पनि कर्मको फलको प्रति आसक्त नहुनु। कर्म गर्नु छ भनेदेखि केवल व्यवहार चल्नको लागि मात्रै गर्नु, कसैलाई खुसी पार्नको लागि पनि गर्नु पर्दैन। किन जीवनमा लेखेर राख्नुहोस्, यहाँहरूले भोग्नु भएको छ होला मभन्दा धेरै, संसारमा सधैँ कसैलाई खुसी पार्न सकिँदैन है। न सासूलाई, यसको मतलब सासूसँग झगडा गर्नु भन्ने होइन है, न सासूलाई, न ससुरालाई, न बुहारीलाई, न श्रीमानलाई, न श्रीमतीलाई, न गुरुलाई, न चेलालाई। सांसारिक गुरु चेलाको कुरो गरेँ मैले। त्यस कारणले प्रत्येक व्यवहारिक कर्म निष्फिक्र भावले गर्नु अनि मुक्तिको बाटो खुल्छ। आत्मतत्त्वको चिन्तन गर्दै गर्नु, मनन गर्दै गर्नु। मनन के गर्ने? म नित्य शुद्ध बुद्ध भुक्त स्वभाव हो, म शरीर होइन, म इन्द्रिय होइन, म मन होइन, म बुद्धि होइन, म चित्त होइन, म अहङ्कार होइन, म यी सबैदेखि विलक्षण, यी सबैको साक्षी चेतन म हुँ भन्ने नित्य निरन्तर चिन्तन गर्दै गर्नु। अब हामी पढौँ 73औं श्लोक है। यद् बोद्धव्यं तवेदानीं।
यद् बोद्धव्यं तवेदानीं।
मात्मानात्मविवेचनम्।
मात्मानात्मविवेचनम्।
तदुच्यते मया सम्यक्।
तदुच्यते मया सम्यक्।
श्रुत्वात्मन्यवधारय।
श्रुत्वात्मन्यवधारय।
यद् बोद्धव्यं तवेदानीं मात्मानात्मविवेचनम्। तदुच्यते मया सम्यक् श्रुत्वात्मन्यवधारय।
यद् बोद्धव्यं तवेदानीं मात्मानात्मविवेचनम्। तदुच्यते मया सम्यक् श्रुत्वात्मन्यवधारय।
यत् बोद्धव्यं तव इदानीं आत्म अनात्म विवेचनम तद उच्यते मया सम्यक श्रुत्वा आत्मनि अवधारय। तव यद बोद्धव्यम, तिमीले जो जान्नु पर्छ, तब तिमीद्वारा या तिमीले यत जुन तत्त्वलाई बोद्धव्यम जान्नुपर्छ, बुझ्नुपर्छ, इदानीम अब उच्यते म भन्दछु। त्यो बोद्धव्य के हो? आत्म अनात्म विवेचनम। आत्म र अनात्मको विवेचन। विवेचन माने पृथक्करण, विभाग, अलग गर्नु। आत्म के हो, अनात्म के हो, यसलाई छुट्याउनु, यसै हो, यसैलाई भन्छन् आत्म अनात्म विवेचनम। अब त्यो म तिमीलाई उच्यते भन्छु, मया मद्वारा भनिन्छ, म भन्दछु। अब सम्यक श्रुत्वा, यसलाई राम्रोसँग सुनेर, सम्यक श्रुत्वा सम्यक एकाग्र भएर, सावधान भएर, श्रुत्वा सुनेर, आत्मनि अवधारय। आत्मनि यानि आफूमा, अवधारय, अवधारय भनेको उसलाई स्थिर पार, बलियो बनाऊ, हैन? आफूमा जो आत्म अनात्म विवेचन रूपी तत्व म तिमीलाई बताउँछु, त्यसलाई राम्रोसँग सुनेर त्यसलाई आफ्नो चित्तमा स्थिर गर। अहिलेसम्म कुरो यही त आयो, अनात्माले बाँधेको छ, आत्मालाई चिनेको छैन र त्यसै कारणले बाँधेको छ फेरि। अतः मोक्ष प्राप्त गर्नको लागि आत्म अनात्म को बीचको अन्तर, आत्मको स्वरूप अनात्मको स्वरूप जानेर न उसलाई छोड्ने। अनि साधना गर्न सकिन्छ, अनात्मबाट वैराग्य हुन सकिन्छ, आत्मतत्त्वप्रति आफ्नो गति बढाउन सकिन्छ। यसै कुरालाई दृष्टिगत गरेर गुरुले शिष्यलाई भन्नुभयो, तिमी अब सावधान भएर सुन, म अब आत्म अनात्मलाई छुट्याउँछु। के हो आत्मा, के हो अनात्मा? अब छुट्याइसकेपछि तिमीले आत्मालाई समात, अनात्मालाई छोड, यो बताउन खोज्नुभयो। र सबभन्दा पहिला अनात्म वस्तुमध्ये स्थूल शरीरको कुरो आउँछ। अत स्थूल शरीर भनेको के हो, यसको वास्तविकता के हो, यसमा के छ भन्ने कुरा 74, 75 र 76 श्लोकमा बडो सुन्दर ढङ्गले बताइएको छ। पहिला 74 श्लोकलाई आवृत्ति गरौँ, हामी आज कति सक्छौँ। मज्जास्थिमेदः पलरक्तचर्म।
मज्जास्थिमेदः पलरक्तचर्म।
त्वगाह्वयैर्धातुभिरेभिरन्वितम्।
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 पादोरुवक्षो भुजपृष्ठमस्तकै।
पादोरुवक्षो भुजपृष्ठमस्तकै।
रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
मज्जास्थिमेदः पलरक्तचर्म त्वगाह्वयैर्धातुभिरेभिरन्वितम्। भन्नु त।
मज्जास्थिमेदः पलरक्तचर्म त्वगाह्वयैर्धातुभिरेभिरन्वितम्।
पादोरुवक्षो भुजपृष्ठमस्तकै रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
पादोरुवक्षो भुजपृष्ठमस्तकै रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
मज्जास्थिमेदः पलरक्तचर्म त्वगाह्वयैर्धातुभिरेभिरन्वितम्। पादोरुवक्षो भुजपृष्ठमस्तकै रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
मज्जास्थिमेदः पलरक्तचर्म त्वगाह्वयैर्धातुभिरेभिरन्वितम्। पादोरुवक्षो भुजपृष्ठमस्तकै रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
धेरै धेरै धन्यवाद। मज्जा, अस्थि, मेदः, पल, रक्त, चर्म, त्वक्, आह्वयैः धातुभिः एभिः अन्वितम्। पाद, उरु, वक्ष, भुज, पृष्ठ, मस्तकैः अङ्गैः उपाङ्गैः उपयुक्तम् एतत्। स्थूल शरीरम बुझ्नु। यो स्थूल शरीरको विषयमा म थोरै बिस्तारै बोल्नु परेको छ, यहाँहरूले गाह्रो नमान्नु होला। यो स्थूल शरीरको वास्तविकता के हो, यसमा के के चिज छन्, एउटा घर बनाउँदा के के चाहिन्छ, त्यस्तै यो शरीर रूपी घर पनि हो। यसमा के के रहेछ बोले मज्जा, अस्थि। अस्थि भनेको हजुरहरूलाई थाहा छ, अस्थि भनेको हड्डी भन्छ क्यारे, अस्थि विसर्जन भन्छ नि है। नेपालीमा त अस्तु सेलाउने भन्दा रहेछ। अस्थि विसर्जन, अस्थि यानि अनि त्यसपछि मेदः, यो शरीरका सप्त धातुको नाम, सप्त धातु मध्ये एउटा मेदः। पृथ्वीलाई मेदिनी भनिन्छ नि। पृथ्वीलाई मेदिनी किन भनिन्छ भने दुईटा राक्षस थिए, मधु र कैटभ। उनलाई भगवानले संहार गर्नुभएको थियो, त्यसैको अवशेष हो मेदिनी। अनि मांस, पल भनेको मांस, पल भनेको मांस, रक्त भनेको रगत भइहाल्यो, चर्म अनि त्वक, त्वचा। चर्म र त्वचामा थोरै अन्तर हुन्छ। त्यो जस्तै कस्तो सम्झिनु भने, मैले एउटा खालि सम्झाउनको लागि मात्रै बोलेको। गाह्रो लगाएपछि मिस्त्रीले पहिला के गर्छ? पहिला त्यसलाई प्लस्तर गर्छ। के गर्छ? प्लस्तर गर्छ। त्यो प्लस्तर गरेको भनेको चर्म हो। अनि त्यसपछि फेरि त्यो सिमेन्ट घोलेर चिल्लो बनाउनको लागि फेरि त्यो माथि यो पुटिन भन्छ कि के भन्छ त्यो गर्छ। त्यो भनेको चाहिँ त्वचा हो, त्यति अन्तर। अथवा त्यो कहीँ टाइल लगाइने, टाइल लगाउँछन् या मार्बल लगाउँछन्। मार्बल भित्रको चर्म, मार्बल चाहिँ त्वचा। यसरी शरीर बन्यो। ल, यी सात धातु र यी सबै अन्नबाट, अन्नका विकारहरू हुन्। अन्न, जल, हावा, यानि पृथ्वी, जल, तेज, वायु, आकाश। अगाडि आउँछ, बिस्तारै आउँछ, बुझ्दै जानु होला। गुरुले ढिलो गरौँ नभन्नु होला है। मज्जा, अस्थि, मेदः, पल, रक्त, चर्म, त्वक। अब यहाँ आह्वयैः लेखेको छ। यो आह्वयैः भनेको के होला भन्ने भएको छ भने आह्वा भनेको नाम, माने यी नामवाला, धातुभिः धातुद्वारा, एभिः माने एभिः धातुभिः, मज्जा, अस्थि, मेद, पल, रक्त, चर्म, त्वक आह्वयैः एभिः धातुभिः, हैन? मज्जा, अस्थि, मेद, पल, रक्त, चर्म र त्वक नामका यी धातुद्वारा अन्वितम यानि युक्त भएको। एभिः धातुभिः अन्वितम, आह्वयैः एभिः धातुभिः अन्वितम। यी सात धातु भए। अनि एभिः माने यी, आह्वयैः नामवाला, अच्छा मज्जा नामवाला, आह्वा भनेको नाम क्या नाम, मज्जा नामवाला, अस्थि नामवाला, मेद नामवाला, पल नामवाला, रक्त नामवाला, चर्म नामवाला, त्वक नामवाला यी धातुहरूले युक्त भएको यो शरीर। अब यो शरीरमा के के छ त? सात धातुबाट बनेको यो शरीरमा के के छ त? पाद, पाउ छ। हेर्नुहोस् त, पाउ कति महत्त्वपूर्ण रहेछ। भगवान शङ्कराचार्यले पहिले पाउ भन्नुभयो। पाद पाउ छ, उरु जङ्घा छ, वक्ष यानि वक्षस्थल छ, भुज यानि भुजा छ, अनि पृष्ठ यानि पिठ्यौँ छ, मस्तकैः यी मस्तक यी नामवाला मस्तकैः, हुन चाहिँ मस्तक एउटै छ क्यारे, तर यी सबैलाई जोड्दाखेरि बहुवचन भयो। पाद, उरु, वक्ष, भुज, पृष्ठ, मस्तक आदि अङ्गैः अङ्गहरूले र उपाङ्गैः उपाङ्गहरूले। अङ्ग भनेको यो अङ्ग भए, र उपाङ्ग भनेको के भयो त फेरि? त्यो त मस्तक भयो, मस्तकभित्र निधार छ, उपाङ्ग भयो है। मस्तकभित्र कान छ, उपाङ्ग भयो। एक रूपमा पूर्ण अङ्ग पनि हो, मस्तकको भित्र समेट्ने हो भने उपाङ्ग भयो। भुजा अङ्ग भयो, औँली, हथेली अनि आदि गर्यो भनेदेखि फेरि उपाङ्ग भयो। तो अङ्गैः उपाङ्गैः उपयुक्तम एतत् शरीरम। तल्लो श्लोकबाट शरीरम लिनुपर्छ है। यी सबैले युक्त भएको यो शरीर हो। के गर्छ यो शरीरले? अब यो भोलि बताउँछु है, आज म गलीमा थाकेँ, टाइम पनि हुनु हुन आँट्यो, मेरो गला घाँटी पनि अलिक दुख्न थाल्यो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्। मधुकर्मीजी कहाँ जानुभयो?
हवस्, गुरुवरका यिनी अमृत रूपी वाणीहरू हामीले नित्य श्रवण गर्न पाइरहेका छौँ। हामी सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आध्यात्मिक संस्कारको तर्फबाट सम्पूर्णलाई शुभभावना टक्र्याउँदै हाम्रो निराजी आइसक्नुभयो। हजुर, स्वागत छ।
ओम हजुर, ओम गुरुदेव, नमो नमः गुरुदेव। हजुरको मुखारबिन्दुबाट आज हामीले विवेक चूडामणिको यस्तो कठिन श्लोकहरू पनि हामीले श्रवण गर्यौँ। गुरुप्रति आभार प्रकट गर्न चाहन्छु गुरुदेव, नमो नमः। र आजको दीप प्रज्वलन गर्नुहुने हाम्रो मानव कल्याण समाजको अध्यक्ष आदरणीय बहिनी सुमी मानव यानि कि सुमित्रा चौलागाई, सडकमा रहेका बेवारिसे आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छोराछोरीहरूलाई सेवा गर्दै आउनुभएका उहाँको भक्तपुर, धुलिखेल, काभ्रे, काठमाडौँ, दाङमा अहिले हाल सेवा दिइरहनु भएको छ। यस्तो मायाकी खानी मृदुभाषी बहिनी सुमी मानव यानि कि सुमित्रा बहिनीलाई छोटो मिठो शुभभावको लागि म आमन्त्रित गर्न चाहन्छु। बहिनी हजुरलाई स्वागत छ। ओम।
ओम।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। समस्त गुरुदेवहरूमा हृदयदेखि नै सादर नमन साधुवाद अर्पण गर्न चाहन्छु। योग चौतारी अध्यात्म संस्कार कार्यक्रमका जन्मदाता लवराज भट्ट गुरुदेव, स्वामीजी महाराज डाक्टर चितघन चैतन्यज्यू, अध्यात्म संस्कारका संयोजक केशवराज मैनाली गुरु, प्राविधिक साथीहरू, आज मलाई यस कार्यक्रमसँग जोड्नुहुने, यहाँहरूसँग साक्षात्कार गर्नको लागि शुभ अवसर प्रदान गर्नुहुने अति आदरणीय दिदीज्यू निरा मधिकर्मीज्यू र आजको कार्यक्रममा अहिले 66 जनाको सहभागिता रहेको छ। यहाँहरू समस्तमा ओमको नमन, साधुवाद, नमन, कृतज्ञ भाव अर्पण गर्न चाहन्छु। भनिन्छ, श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ अनि मुस्कुराइरहेको ओठ हामी मानवलाई मात्र होइन, भगवानलाई, परमात्मालाई पनि मनपर्छ। हामी मुस्कान लिने र दिने अभियानमा छौँ। आफू बाँचेर अरूलाई बचाउने, आफू हाँसेर अरूलाई हँसाउने अभियान। अध्यात्मले जरामा पानी हाल्ने गर्छ भन्ने गरिन्छ। आजको दिन स्वामीजी महाराज डाक्टर चितघन चैतन्यज्यूको मुखारविन्दबाट हामीले अध्यात्मका, शास्त्रका अत्यन्त कठिन श्लोकहरूलाई पनि कति सहज तरिकाले, कति सरल सरस तरिकाले व्याख्या गर्दै हामीलाई त्योसँग भिज्नको लागि, त्यसमा डुब्दै अगाडि बढ्नको लागि रसपूर्ण तरिकाले व्याख्या गरिदिनु भयो। अत्यन्तै खुसी लागेको छ। स्वामीजी महाराजमा सत सत नमन अर्पण गर्न चाहन्छु। म सुमी मानव, यहाँहरू सबैको छोरी, बहिनी, चेली। सेवाका क्रममा सधैँभरि आमा बुवाहरूको फोहोर शरीर, फोहोर कपडा, आँखामा आएको चिप्रा, आँखामा आएको आँसु, सिँगान आची पुस्ने, उहाँहरूको सरसफाइ गर्ने, दारी कपाल काटिदिने, नाक काटिदिने, उहाँहरूको खाना, नाना छाना, स्वास्थ्य, शिक्षा, सुरक्षाको व्यवस्थापन गरिदिने, यी विभिन्न माहौलहरूको बिचमा पनि आज समादरणीय गुरुदेवसँग साक्षात्कार हुने शुभ अवसर प्राप्त भयो। योग चौतारी अध्यात्म संस्कार परिवारलाई हृदयदेखि नै साधुवाद अर्पण गर्दै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, जसले यो सुवर्ण अवसर प्रदान गर्नुभएको छ। समय सकिसकेको छ। आज मलाई यो सुवर्ण अवसर प्रदान गरिदिनु हुने अनि मलाई अति आदरणीय गुरुदेवसँग साक्षात्कार गर्नको लागि शुभ अवसर प्रदान गर्नुहुने यहाँहरू समस्तलाई हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु। अन्त्यमा छोटो भजन सुनाएर म बिदा। इच्छा मेरो एउटै छ, एउटै हे भगवान। इच्छा मेरो एउटै छ, एउटै हे भगवान। सबको मुखमा देखौँ मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान। जहाँ हेरौँ देखियोस् फुलको बगैँचा, मैले टेक्ने।
धेरै धेरै धन्यवाद आदरणीय बहिनी सुमी माधवलाई छोटो मिठो स्वभावको लागि। र अहिलेसम्म हाम्रो कार्यक्रममा रहेर यस अध्यात्म संस्कारमा बसेर यस धार्मिक ग्रन्थ सुनिदिनु भएकोमा उपस्थित सम्पूर्ण गुरुजनहरूलाई नमन वन्दन गर्दै यस अध्यात्म संस्कारका संयोजक आदरणीय मैनाली गुरुजीलाई म स्वागत गर्न चाहन्छु। गुरु हजुरलाई स्वागत छ। ओम। मैनाली गुरुजी हुनुहुन्छ? स्वागत छ गुरु हजुरलाई। ओम।
ओम।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको कुशल सञ्चालिका निरा अधिकारीज्यूलाई मुरी मुरी धन्यवाद अर्पण गर्दछु। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। परम पूज्य केदारेश्वर पीठाधीश स्वामीजी महाराजमा नमन वन्दन अर्पण गर्दछु। गुरुबाट हामीले यस्तो दिव्य ज्ञान नित्य श्रवण गर्ने जो सौभाग्य पाएका छौँ, यसको लागि गुरुप्रति हामी आभार प्रकट गर्दछौँ। यस्तै आचार्य सुदर्शन जोशीज्यूबाट पनि हामीले यस्तो नित्य ज्ञान पाउँदै आएका छौँ। गुरुमा पनि नमन वन्दन गर्दै आभार प्रकट गर्दछु। र आजको यस कार्यक्रममा दीप प्रज्वलन गर्नुहुने समाजसेवी, मानव समाजको चाहिँ सेवामा लाग्नुभएका परम आदरणीय सुमी मानवज्यूलाई पनि नमन वन्दन गर्दै धन्यवाद अर्पण गर्न चाहन्छु। त्यस्तै आजको कार्यक्रममा आवृत्तिमा रहेर श्लोक वाचन गरिदिनु हुने आदरणीय कविता पन्थज्यूलाई पनि नमन गर्दै धन्यवाद अर्पण गर्दछु। र यस कार्यक्रममा नित्य आएर यो हाम्रो ज्ञानका कुराहरू जान्न इच्छा राखेर पाल्नुहुने समस्त भक्तजनहरूलाई पनि नमन वन्दन गर्दै धन्यवाद अर्पण गर्दछु। त्यसै गरी प्रविधिमा रहेर यस कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गराउनमा सहयोग साथ दिनुहुने गङ्गा काफ्लेज्यू लगायत जति पनि प्राविधिक मित्रहरू हुनुहुन्छ सम्पूर्णलाई नमन भन्दै धन्यवाद अर्पण गर्दै अब हामी कार्यक्रमको अन्तमा छौँ। यस कार्यक्रम यसरी सुचारू रूपले सञ्चालन गर्नमा परोक्ष प्रत्यक्ष जसरी पनि जसले जसरी जहाँ जहाँबाट सहयोग गर्नुभएको छ सम्पूर्णलाई धन्यवाद अर्पण गर्दै अब हामी एक शान्ति पाठका साथ समापनमा जानेछौँ। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। शुभ दिन, सबैको जय होस्। ओम। अब।